जीवन एउटा यात्रा हो जहाँ सपना हुन्छ, लक्ष्य हुन्छ अनि ती लक्ष्य हासिल गर्न सङ्घर्ष पनि हुन्छ। तर एउटा कुरा स्पष्ट छ, मेहनत बिना सफलता सम्भव छैन। हामी सबैले ठुलो सपना देख्छौँ, राम्रो भविष्य चाहन्छौँ, तर त्यसलाई साकार पार्ने बाटो भने कडा मेहनत नै हो। हामी प्राय देख्छौँ, कोही मानिसहरू छोटो समयमा सफल भएको जस्तो देखिन्छ, तर वास्तविकता के हो भने उनीहरूको सफलताको पछि वर्षौँको मेहनत, धैर्य र त्याग लुकेको हुन्छ। मेहनत बिना कसैले पनि दीर्घकालीन सफलता हासिल गर्न सकेको छैन। जीवनमा कठिनाइहरू आउँछन्, कहिलेकाहीँ हामी हार मान्न मन लाग्छ, थकाइ लाग्छ र निराश पनि आउँछ। तर त्यही बेला हो हामीले आफूलाई सम्झाउनु पर्ने, म सक्दिनँ होइन, म प्रयास गर्छु भन्नुपर्छ। किनभने सफलता अन्त्य होइन, त्यो त सिकाइकै एउटा चरम मात्र हो। मेहनत गर्ने मानिस कहिले पनि हार्दैन। यदि उसले सफलता पाएन भने पनि उसले अनुभव पाउँछ, सिकाइ पाउँछ र अर्को पाटो अझ बलियो भएर उठ्छ। यही नै वास्तविक जित हो। हामी विद्यार्थीहरूको लागि त मेहनत अझै महत्त्वपूर्ण छ। आज हामीले गरेको सानो प्रयास, सानो सङ्घर्षले नै भोलिको ठुलो सफलता बनाउँछ। समयको सही उपयोग, निरन्तर अभ्यास र आफ्नो लक्ष्यप्रति इमान्दार भएर काम गर्नु यही सफलता पाउने मूल मन्त्र हो। साथीहरू, जीवनमा सर्टकट खोज्नेहरू धेरै हुन्छ, तर सफल हुनेहरू यही हुन् जो सही बाटो रोज्छन् र निरन्तर मेहनत गर्छन्। याद राखौँ, धैर्य भएर पनि स्थिर रूपमा अघि बढ्ने मानिस नै अन्त्यमा गन्तव्यमा पुग्छ। अन्त्यमा म यति भन्न चाहन्छु कि सपना देख्नु राम्रो हो, तर त्यो सपना पुरा गर्नु, पसिना बगाउनु अझ महत्त्वपूर्ण हो। धन्यवाद।